भारतका कुल 28 राज्यमध्ये उत्तराखण्ड राज्यमा पर्ने चार प्रख्यात हिन्दू मन्दिर र यी मन्दिर नजिकैबाट उत्पन्न नदीका स्रोत बिन्दुलाई चार धामका नामले चिन्ने गरिन्छ। यिनै चार धामको कठिन यात्रा गर्ने गरी यही वैशाख 1 गतेबाट हाम्रो 23 दिने धार्मिक यात्रा पोखराबाट सुरु भयो। तीनवटा बसमा लगभग 120 जना तीर्थयात्री घडीको सुई घुम्ने दिशालाई पछ्याउँदै बिहार, उत्तर प्रदेश र उत्तराखण्ड राज्य छिचोल्दै पूर्वदेखि पश्चिमको यात्रामा सहभागी भयौँ। मुख्य उद्देश्य चारधाम पुग्ने भए पनि हाम्रो यात्रा हेटौँडा हुँदै वीरगञ्जको रक्सौल नाकाबाट भारत प्रवेश गरी अगाडि बढ्यो। चारधाम यात्रा खास गरी पितृ र दिवंगत आफन्तको उद्धारसँग सम्बन्धित छ। पुरानो हेटौँडामा पहिलो रात काटेपछि दोस्रो बासका लागि बिहारको हरिहर क्षेत्र पुग्यौँ। नेपालको नारायणी नदी भारत छिरेपछि गण्डक नदी कहलिन्छिन्। यिनै नदीमा अर्को बिहान पवित्र स्नानपछि हरिहर मन्दिरको दर्शन गरियो। त्यसपछि 38 किलोमिटर टाढाको पुनपुन नदी पुगेर पुरुष तीर्थयात्रीहरूले दारी कपाल खौरिए। भोलिपल्ट बिहारको सुदूरपश्चिम स्थित गयामा श्राद्ध गर्नुअघि पुनपुनमा कपाल खौरनु पर्ने परम्परा रहेछ। तेस्रो दिन गया पुगेपछि चौथो दिनको बिहान पितृ उद्धारका लागि यहाँ स्थित फाल्गु नदीको किनारमा सामूहिक श्राद्ध कार्य सम्पन्न भयो। पुनपुन र फाल्गु नदीको फोहोर बिर्सन लायक थियो। सोही दिन काशी पुगेपछि भोलिपल्ट गङ्गा नदीको तटस्थित मणिकर्णिका घाटमा दोस्रो सामूहिक श्राद्ध कार्य सुसम्पन्न भयो। त्यसअघि आदिकेशव घाटबाट मणिकर्णिका घाटसम्म गरिएको केही मिनेटको स्टिमर यात्राले सबैलाई रोमाञ्चित बनायो। काशीस्थित विश्वनाथ परिसरको दर्शन पश्चात हाम्रो यात्रा उत्तर प्रदेशको प्रयागराजतर्फ अगाडि बढ्यो। प्रयागराज त्यही स्थल हो जहाँ सन् 2025 को कुम्भ मेलामा 40 करोड दर्शनार्थी स्नानका लागि पुगेका थिए। प्रयागराज गङ्गा र यमुना नदीको सङ्गम स्थल हो। गुप्त रूपमा सरस्वती नदी पनि यहीँ आएर मिसिएको विश्वास गरिन्छ। छैठौँ दिनको बिहान हामी पनि यमुना तटबाट गङ्गा मिसिएको सङ्गममा डुङ्गा चढेर पुगियो अनि स्नान र पूजा कार्य सम्पन्न गरियो। यात्राभरि हामी बसेका मध्ये स्तरीय होटल प्रयागराजको केसरी होटल रहन पुग्यो। सोही साँझ चित्रकूट पुगेर कामदनाथ, मन्दाकिनी नदी, महासती, राम दर्शन, स्फटिक शिला, जानकी मन्दिर, तुलसी पीठ र रामघाटको दर्शन सम्पन्न भयो। भोलिपल्ट आगराको ताजमहल क्षेत्रको यात्रा गरियो। आठौँ दिनको बिहान वृन्दावनमा गोविन्द मन्दिर, रङ्गनाथ मन्दिर, बिहारी मन्दिर, मीराबाई मन्दिर, निधिवन मन्दिर, कृष्णले गोपिनीहरूको कपडा अड्काएको विश्वास गरिने कदमको रुख र यमुना नदीको दर्शन सम्पन्न भयो। मथुरामा गोवर्धन पर्वतको अवलोकनपछि अर्को बिहान गोकुल क्षेत्रको भ्रमण गरियो। दशौँ दिनको बिहान हरिद्वार स्थित गङ्गामा स्नान र तर्पण कार्य सम्पन्न भयो। यहाँ हामीले मनसादेवी मन्दिर, हरिहर आश्रम, दक्षेश्वर महादेव, सतीकुण्ड र शीतल मन्दिर दर्शन गर्यौँ। दिउँसो चारधाम यात्राका लागि आफ्नो विवरण दर्ता गरी क्युआर कोड लियौँ। यही दिन राम दरबार, पवन धाम, आचार्य बेला, शिवानन्द धाम र गङ्गास्थित हरकी पौडी दर्शन र अवलोकन गर्यौँ। हरिद्वारपछि हामीले चढेको बस परिवर्तन गरी भारतीय नम्बर प्लेटको अलि सानो बसको यात्रा गर्नुपर्ने थियो। सोही अनुसार 11औँ दिनमा ऋषिकेश हुँदै यमुना नदीको शिर अर्थात् यमुनोत्री मन्दिरतर्फको यात्रा आरम्भ भयो। तेहरी बाँध, धरसु हुँदै बर्मखाल पुगी रातिको बास बसियो। भोलिपल्ट बरकोट हुँदै 2600 मिटर उचाइमा रहेको जानकी चट्टी पुगेपछि गाडी रोकियो। 12औँ दिनको बिहान यहाँबाट यमुनोत्री पुग्न 5 किलोमिटर पैदल यात्रा सुरु भयो। 3 घण्टाको उकालो यात्रापछि यमुनोत्री मन्दिरको दर्शन सम्पन्न भयो। घोडा, खच्चड, पाल्की भनिने तामदानी जस्ता बोक्ने साधन र पिठ्यौँ बास्केट भनिने डोकोबाट बनाइएका सामग्रीमा बोकिएर 3293 मिटर उचाइमा यमुना किनारकी यमुनोत्री पुग्ने तीर्थालु पनि प्रशस्त देखिए। यमुनोत्रीबाट फर्केर बर्मखालमा पुरानै होटलमा बास बसी भोलिपल्ट गङ्गोत्रीतर्फको यात्रा आरम्भ भयो। बाटो साँघुरो र निकै डरलाग्दो थियो। साइड दिने क्रममा हाम्रो मोटरको पछिल्लो भाग पहरोमा ठोकिन पनि पुग्यो। धरसु र उत्तरकाशी हुँदै हर्सिल पुगेपछि रात्रिवास बसियो। 14औं दिनको बिहान गङ्गोत्री मन्दिरको वरपरसम्म हामी चढेको मोटर पुग्यो। केही मिनेटको पैदल यात्रापछि नदी स्नान गरी 3415 मिटर उचाइकी गङ्गोत्री मन्दिरको दर्शन गरियो। त्यसपछि धरसु हुँदै काण्डीसौर पुगेपछि बास बसेर भोलिपल्ट केदारनाथको यात्रा आरम्भ भयो। धरसु, टिहरी, श्रीनगर हुँदै रुद्रप्रयागबाट गाडी उकालो लाग्यो। सीतापुर बस पार्कमा बस छोडेर केही मिनट पैदल यात्रापछि जीप चढेर गौरीकुण्ड बासका लागि आइपुगियो। 16औं दिनको बिहान 3 बजे केदारनाथको 16 किलोमिटर पैदल यात्रा यहीँबाट सुरु भयो। 16 भने पनि यो बाटो 18 किलोमिटरभन्दा लामो रहेको बताइन्छ। यमुनोत्रीमा जस्तै बाटोमा घोडा, पाल्की र डोकोमा बोकिनेहरू यहाँ पनि प्रशस्त भेटिए। तिनका मालिक वा चालकहरू साइड, वान साइड जस्ता शब्दहरू बारम्बार फलाक्दै आफ्नो मार्ग प्रशस्त गर्न खोज्दा रहेछन्। बाटो निकै भिडभाडपूर्ण देखिन्छ। पैदल यात्रीलाई घोडा र पाल्कीसँग जोगिएर हिँड्न मुस्किल हुने रहेछ। म र आमा भने पैदल नै केदारनाथ आउने जाने गर्यौँ। केदारनाथ मन्दिरलाई सन् 2013 को विनाशकारी बाढीले पनि बगाउन सकेन। बिहान 2 बजे पङ्क्तिमा बसी 2 घण्टापछि 3583 मिटर उचाइमा रहेका केदारनाथको दर्शन सम्पन्न भयो। बिहानै मन्दाकिनी नदी स्नान गरियो। वरपर हिमाल र हिउँ अनि -7 को चिसो यहाँ अनुभव गर्न सकिन्छ। गौरीकुण्डबाट सीतापुर पुगेर बस चढेपछि बद्रीनाथको यात्रा आरम्भ भयो। रुद्रप्रयाग, विष्णुप्रयाग हुँदै अगाडि बढेपछि 19औं दिनको बिहान 3133 मिटर उचाइका बद्रीनाथ मन्दिर दर्शन गरियो। अलकनन्दा नदी तीरमा श्राद्ध कार्य पनि सम्पन्न भयो। भारतका सबैजसो मन्दिरमा फुलप्रसादभन्दा पैसा नै चढाउन प्रेरित गरेको पायौँ। बद्रीनाथपछि पुनः हरिद्वार पुगी बनबासा हुँदै नेपालतर्फको यात्रा आरम्भ भयो। 23औं दिनको बिहान देवघाटमा श्राद्ध कार्य र पूर्णाहुतिसँगै चार धाम यात्रा पोखरा पुगी सम्पन्न भयो। 40 डिग्री सेल्सियसको तातोदेखि -7 सम्मको चिसो मौसम, आफूले खाना खाने थाल बोक्ने र खाएपछि आफैले माझ्ने, कोठाहरू सेयर गरेर बस्ने, हरेक बिहान र साँझ गाडीबाट कोठासम्म र कोठाबाट गाडीसम्म जाडो र गर्मीका लागि कपडा कोचिएका झोला र लगेजहरू घिसार्ने, सुत्ने कोठा रोज्नको हानथाप र हातै पोल्ने तात्तातो भेज खाना यो यात्राका सम्झना रहन पुगे। चारधाम कठिन र चुनौतीपूर्ण यात्रा भएका कारण यात्राबाट फर्कने नफर्कने निश्चित नहुँदा घरमा तमसुक र लेनदेनको हिसाब नै बुझाएर यात्रामा निस्कने भन्ने चलन पनि हामीले सुन्दै आएका छौँ।